दर्शकबिन, यति बेला म बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 7 मा रहेको यो भिमगिठे बजार र तुरतुरेको बिचमा रहेको यो स्थानमा छु र यो मध्य पहाडी लोकमार्ग सडक खण्ड अन्तर्गत यो बुर्तिबाङदेखि यो भिमगिठे जाने यो सडकको छेउमा यसरी यो ढुङ्गा यसमा मिक्स छ यो ढुङ्गाहरू, त्यस्तै गरी यसरी यो छाम्रा यसरी राखिएको छ। यसले गर्दाखेरि यो सडक वान वे भएको छ। यो निकै लामो समय भयो यहाँ यसरी राखिएको। यो एउटा हाइवे हो। यो अहिले नेपालकै सबैभन्दा लामो हाइवे, यसको अर्को नाम पुष्पलाल मार्ग पनि भनिन्छ। यो मध्य पहाडी लोकमार्ग हो यो। यसरी यो सडकको छेउमा यसरी राखिएको छ। यो उताबाट यो उता भिमगिठेबाट आउने, यो चाहिँ उता बुर्तिबाङबाट आउने, यो तुरतुरे यहाँबाट नजिकै तुरतुरे एरिया छ। यसरी यो सडकमा राखिएको निकै लामो समय भइसक्यो, तर अहिलेसम्म यो स्थानमा कसैको ध्यान आकर्षण भएको छैन। यो हाइवे हो, त्यसैले यो राखेपछि यो सडक चाहिँ निकै न्यारो भएको छ, वान वे भएको छ, एकतर्फी भएको छ यहाँ। त्यसैले यहाँ अहिलेसम्म कुनै पनि निकायको ध्यान आकर्षण भएको छैन। विशेष गरी यो बडीघाट गाउँपालिकामा पर्ने भएको कारणले गर्दा म यसै भिडियो मार्फत के जानकारी गराउन चाहेँ भने बडीघाट गाउँपालिकाको छिटोभन्दा छिटो यस स्थानतर्फ ध्यान आकर्षण होस् र यो जुन राखिएको यो गिटी बालुवाहरू छ यसलाई छिटोभन्दा छिटो यो ठाउँबाट अन्य स्थानमा सारियोस्, किनकि यसले बाटोलाई हामी यहाँ भिडियोमा पनि देख्न सक्छौँ, यो गाडी गइरहेको छ, बाटोलाई वान वे बनाएको छ, एकतर्फी सञ्चालनमा आएको कारणले गर्दा यो गिटी बालुवाहरू छिटोभन्दा छिटो यहाँबाट अन्य स्थानमा लगियोस्। यो भिडियो मार्फत म यो आग्रह गर्न चाहन्छु, किनकि यो एउटा हाइवे हो। त्यसैले यो रोड सकेसम्म यो दुईतर्फी सञ्चालनमा आउनुपर्ने हुन्छ। अहिले यो राखेपछि यो एकतर्फी सञ्चालनमा आएको छ। हामी यहाँ गाडी आइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। सम्बन्धित निकायको यसतर्फ छिटोभन्दा छिटो ध्यान आकर्षण होस्, यो पनि म जानकारी गराउन चाहन्छु, किनकि यो धेरै लामो समय भइसक्यो यहाँ राखेको। त्यसैले यसलाई छिटोभन्दा छिटो अन्य स्थानमा सारियोस्। मैले धेरै समय भयो यहाँनिर यो देखेको। एक त यो हाइवे हो, यहाँ गाडीहरू निरन्तर रूपमा चलिरहेका हुन्छन्, त्यसैले ठुलो गाडी आयो भने त यो ठ्याक्कै वान वे नै हुन्छ। यो सानो गाडी पनि कट्न गाह्रो छ यहाँनिर, हामी यहाँ देख्न सक्छौँ। विशेष गरी म यो भिडियो मार्फत के आग्रह गर्न चाहन्छु भने यो एउटा नेपालकै लामो राजमार्ग मध्य पहाडी लोकमार्ग अर्थात् नेपालकै सबैभन्दा ठुलो र लामो यो मार्ग हो, मध्य पहाडी लोकमार्ग। यसको अर्को नाम पुष्पलाल मार्ग पनि भनिन्छ यसलाई। यो मार्ग अलमोस्ट बिजी हुने गर्दछ। त्यसैले यो जुन यहाँ राखिएको छ यो छाम्रा जस्तो छ, यो ढुङ्गा पनि छ यहाँ, हामी यहाँ देख्न सक्छौँ। यो ढुङ्गा पनि छ अनि यो बालुवा जस्तो पनि छ, बालुवाको छाम्राहरू जस्तो पनि छ। त्यसैले यो जुन यहाँ रहेको यो मेटेरियल छ यसलाई चाहिँ छिटोभन्दा छिटो अन्य स्थानमा सारियोस्, यो म यो भिडियो मार्फत आग्रह गर्न चाहन्छु, किनकि यसले गर्दाखेरि अहिले सडकलाई एकतर्फी सञ्चालनमा ल्याएको छ। यो हाइवे हो, त्यसैले यो दुईतर्फी सञ्चालन हुनुपर्ने हुन्छ। यो मेरो विनम्र अनुरोध छ यसै भिडियो मार्फत, र यसतर्फ बडीघाट गाउँपालिकाको पनि ध्यान आकर्षण होस् र सम्बन्धित निकायको पनि ध्यान आकर्षण होस्। हस्, धन्यवाद।